नेपाली वर्णमालाबाट सुरु गर्छौँ। अनि सबैले हेर्नुहोस् ल ध्यान दिएर। नेपाली भाषामा हामीले बोल्दा लेख्दा के कपीहरूमा हामीले लेख्दा पढ्दा के के कुन कुन अक्षरहरू पढ्छौँ भनेर त्यो सम्बन्धी हो हैन। त्यसमा चाहिँ दुईटा वर्णहरू हुन्छन्, व्यञ्जन वर्ण र अर्को स्वर वर्ण भन्ने दुईटा हुन्छ। आज पढ्ने भनेको चाहिँ हामीले व्यञ्जन वर्ण, आज पढ्ने चाहिँ यो माथिको छ नि, हो यो व्यञ्जन वर्ण मात्रै पढ्छौँ है। आज हाम्रो पहिलो कक्षा हो नि त, त्यही भएर क खबाटै सुरु गर्छौँ। ओके, अनि मैले भन्दाखेरि हजुरहरूले पनि सँगसँगै भन्ने है। कहाँबाट पेन्सिल आयो फेरि? ल सबैले भन्नु ल, क
म्युट भएर छु।
क क ख
ख, फेरि भन्नु क
ख
ख। अब कबाट के हुन्छ त? कबाट कमल,
क
कबाट कमल।
कमल।
ओके,
पहिला के भन्यो त्यो भन न, कबाट कमल भन।
कमल।
अनि खबाट चाहिँ के हुन्छ? खबाट
खबाट खरायो।
करायो, खबाट खरायो।
खरायो।
ओके, खबाट खरायो है। अब फेरि अर्को हेर्नुहोस् ल, ग घ भन्ने सबैले भन्ने है। ग घ, गबाट के हुन्छ? गबाट गमला, गबाट के हुन्छ? गमला।
ग
अनि घबाट चाहिँ के हुन्छ?
घर।
घबाट घर, घबाट घर,
आइसक्यो।
घर।
घबाट घर।
किन?
ल फेरि आवाज आइरहेको छ यहाँ, को को जना अनम्युट हुनुभएको रहेछ।
सरेको।
ओके, ल फेरि अब अरू हेर्नुहोस् है। यहाँ ङ च, माथि हेर्नु त, यहाँ माथि स्क्रिनमा ङ च,
च
ङ भनेको
न च न न च च
ङ भन्नुहोस् त, ङ च। ङबाट के हुन्छ?
न न
ङ माथिको थोप्ले माथि ङ
न ङ पनि हुन्छ, अनि नाका थोप्ली ङ पनि भनिन्छ है। न ङबाट न ङ, नाका थोप्ली ङ।
न नाका ठोक्नु।
अनि चबाट के हुन्छ होला?
नबाट न नाका ठोक्नु।
ओके, चबाट
चरा।
चराबाट भन्थ्यो
चरा।
चबाट चरा, चबाट चङ्गा पनि हुन्छ।
चरा।
चबाट चरा, चबाट चरा भन्नु है सबैले सँगसँगै भन्ने, चरा।
के हुन्छ? च भन्थ्यो बेटा। मलाई किन मलाई भन्ने म्यामलाई भन्ने।
चबाट चरा।
चराबाट के के हुन्छ? चरा। अनि अरू के के हुन्छ चबाट भन्थ्यो?
ओके, अब फेरि अर्को अक्षर आउँछ यहाँ हेर्नुहोस् है। यहाँ दुईटा अक्षर उडेर आउँदैछ हेर्नु, छ ज, सँगसँगै भन्ने है, छ
छ ज छ ज
ज ज। छबाट के हुन्छ?
ज
छबाट छाता हुन्छ, छबाट छहरा हुन्छ है, छबाट छहरा, यहाँ छहरा भन्ने चित्र आइरहेछ यहाँनिर, छबाट छहरा।
छ
अनि जबाट चाहिँ के हुन्छ?
जरायो। जरायो।
जबाट जरायो। ओके,
सिली क्वेसन नगर भनेर।
जबाट जरायो।
जबाट जरायो।
अनि यहाँ दुईटा अक्षर आइरहेछ, फेरि पढ्नुहोस् ल, झ य, झ भन्नु सबैले, झ
ज ञ
य य। झबाट के हुन्छ होला?
ञ
झबाट झन्डा, झबाट झन्डा, हबाट झन्डा है।
झन्डा। झन्डा।
अब यहाँबाट हामीले के भन्छौँ? गोरु सिंगे य, गोरुको जस्तो सिङ भएको य, गोरु सिंगे य है।
नगर न, नचल न, म्यामले यो म्युट गरिदिनु भएको के गर्नु?
अब दुईटा अक्षर आएको छ यहाँनिर, ट ठ।
ट ठ।
कबाट के आउँछ?
आवाज आइरहेको छ, एक दुईजनाको अनम्युट भएको छ। ओके, ल ट भन्नुहोस्, ट ठ, ठ, टबाट टपरी, टबाट चाहिँ टपरी हुन्छ है। टबाट टप पनि हुन्छ, हामीले कानमा लाउने टप भन्छौँ नि, टप पनि हुन्छ। ठबाट के हुन्छ?
टपरी। टपरी।
ठबाट ठग हुन्छ, अनि ठबाट ठेकी हुन्छ है, अनि ठबाट ठडेउरो पनि हुन्छ, बत्ती बाल्ने ठडेउरो भन्छ।
टबाट तराजु।
अब अरू फेरि आउँछ है, ड अनि ढ, ढ भन्नुहोस् त, ड
डमरु
ड ढ
अनि ढ, ड ढ।
ढ
ढ ढ।
डबाट के हुन्छ होला?
डमरु ढ।
डमरू।
डमरू ढ है, डबाट डमरू ढ। ओके, डबाट डमरू, डमरू जस्तो बजाउने बाजा। ढबाट चाहिँ के हुन्छ होला? ढबाट
ढाका।
ढक, ढक, ढबाट ढक हुन्छ, ढबाट ढक्कनी हुन्छ, भाँडामा छोप्ने ढक्कनी भन्छ, ढक्कनी पनि हुन्छ। अनि दुईटा अक्षर आइरहेछ माथि, फेरि हेर्नु है, अड
अड
त,
त।
अड अनि त।
त।
अडको के भन्छौँ हामीले?
अणबाड।
बाँड। कसले भन्दै हुनुहुन्छ? तिन धर्के अड,
तिन धर्के
तिन धर्के अड। यहाँ तिनवटा धर्का छ नि त अडको, अनि त्यही भएर यसलाई तिन धर्के अड भनेको। अब तबाट के हुन्छ होला?
पनि हुन्छ।
तबाट तराजु, तबाट तराजु, तबाट तबेला, तबेला पनि हुन्छ।
तराजु। तबेला।
ओके, फेरि म्युट गर्नुपर्ने भयो। ल, अब दुईटा अक्षर आइरहेछ, फेरि पढ्नुहोस् त, थ अनि the.
O the
थ the.
अ
थबाट के हुन्छ?
The. Thermos.
Thermos.
म।
थबाट थर्मस पनि हुन्छ, थबाट थप्पडी पनि हुन्छ।
थपडी छ।
थबाट थप्पडी, हामीले थप्पडी बजाउँछौँ नि दुई हात जोडेर, हो त्यो थप्पडी पनि हुन्छ। ताली बजाउनु, बजाउँदै हुनुहुन्छ हजुरहरू? बजाउनु न थप्पडी।
ताली।
अब दबाट के हुन्छ त? दबाट चाहिँ
दमकल। दमकल।
दबाट दमकल, दबाट दमकल हुन्छ है। दमकल भनेको आगो निभाउने दमकल होइन त, आगो बलेको ठाउँमा हामीले दमकलले आगो निभाउँछौँ। दबाट दमकल,
दबाट दमकल।
दबाट दमकल है।
रबाट दमकल।
अब अरू अक्षर फेरि यहाँ आउँछ दुईटा, हेर्नुहोस्, ध
न।
न भन्नु, सँगसँगै भन्नु, ध न।
न। न। न।
धबाट के हुन्छ?
धनुष। रबाट धनुष ध।
ओके, धबाट धनुष ध हुन्छ,
धनुष ध। धनुष।
धबाट धनुष है। नबाट के हुन्छ होला?
न
नबाट नङ, अनि नबाट नरिवल,
नरिवल।
अनि नबाट नमस्ते पनि हुन्छ, हात जोड्ने, दुई हात जोडेर नमस्ते। ल नमस्ते पनि गर्नु सबैजनाले,
नमस्ते।
नमस्ते भन्नु है। आफूभन्दा ठुलो मान्छेलाई हामीले नमस्कार गर्छौँ नि, हो त्यही नमस्ते भन्ने क्या। प अनि फ, फेरि दुईटा अक्षर आइरहेछ, फेरि पढ्नुहोस् त। प,
परेवा। पबाट परेवा, फबाट फलफुल।
ओके, पबाट परेवा, फबाट फलफुल। पबाट परेवा, परेवाको चित्र आइरहेको छ यहाँनिर, परेवा। अनि फबाट चाहिँ फल, फल पनि हुन्छ, फलफुल पनि हुन्छ है, फर्सी पनि हुन्छ नि फबाट, फेरि फर्सी पनि हुन्छ। ओके, अब फेरि भन्नुहोस् है यहाँ, ब भ भन्नु सबैले, ब
बसबाट बस।
अनि भ, भ पनि भन्नुहोस्।
भबाट भकुन्डो।
ओके, अब बबाट के हुन्छ भने बबाट बस, बस, हामीले स्कुलमा चढेर जाने बस, बबाट बस।
भमरा। बस।
अनि भबाट चाहिँ के हुन्छ?
भकुन्डो।
भबाट भकुन्डो।
भबाट भकुन्डो, भबाट
भमरा। भमरा।
भमरा पनि हुन्छ, भरिया पनि हुन्छ। सामान बोक्ने मान्छेलाई हामी भरिया भन्छौँ है।
भकुन्डो।
यहाँ हेर्नु न, भरियाले सामान बोकेर हिँडिरहनु भएको छ, भरिया।
भरिया।
ओके, अब म अनि य भन्नुहोस् त, म, म य,
मकै मकै।
यज्ञ।
मबाट के हुन्छ?
एगे।
मबाट मकै, मकै,
मकै।
मबाट हामीले पोलेर खाने मकै। अब यबाट के हुन्छ?
मकै।
यबाट
यज्ञ।
यज्ञ, यज्ञ, य।
एगे।
यहाँ गुरु ऋषिले यज्ञ गरिरहनु भएको छ, यबाट यज्ञ। अब फेरि हेर्नु ल, र अनि ल,
यज्ञ गर्दा ऋषिले।
फेरि भन्नुहोस् त, र अनि ल,
र ल। ल।
रथ।
रथ।
रबाट रथ है, र अनि ल, रबाट रथ, रबाट रथ भन्नुहोस् ल। अनि लबाट चाहिँ के हुन्छ? लबाट लसुन पनि हुन्छ, लबाट लौरो पनि हुन्छ है। हजुरहरूले घरमा पनि पढिराख्ने है क ख, अनि युट्युबबाट हेर्ने भिडियोहरू पनि हेर्दा हुन्छ। अब दुईटा अक्षर आयो यहाँ फेरि, व अनि स, व,
बाट वकिल।
वबाट वकिल, स। यो कुन स हो?
शङ्कर।
शङ्ख स। अनि अर्को के पनि भन्छ यसलाई? मोटो स पनि भन्छ होइन? व अनि स। ओके, अब वबाट चाहिँ,
व अनि
वबाट वकिल, कालो कोट लाउने मान्छे वकिल, वबाट वकिल।
बाट
सबाट शङ्ख, पूजा गर्ने शङ्ख।
व खै शङ्ख।
भन्नुहोस् है सबैले भन्ने है फेरि त्यहाँ सँगसँगै।
शङ्ख।
वबाट वकिल, सबाट
वबाट वकिल र शङ्ख।
इल।
शङ्ख।
शङ्ख।
सबाट शङ्ख।
अब फेरि दुईटा स आएर छ यहाँ, स अनि स।
स।
यो स चाहिँ कुन स हो?
षट्कोण छ।
षट्कोण स, पेचिरो स पनि भन्छ है यसलाई। अनि यतापट्टिको अर्को स चाहिँ पातलो स भनिन्छ होइन यसलाई, पातलो स, सलाई स पनि भन्छौँ हामी।
चिरो छ। पातलो छ।
ल, पेचिरो सको यहाँ हेर्नुहोस्, षट्कोण स, छ कुने चित्र भएको षट्कोण स, यसलाई चाहिँ पेचिरो स भनिन्छ है।
मैले देखेँ।
अब अर्को स चाहिँ के हुन्छ त? अर्को सबाट, अर्को स चाहिँ,
अर्को सर्प छ।
सर्प सर्प।
अर्को स भनेको सलाई स, सर्प स, यो स चाहिँ अर्को स है। यसलाई पातलो स पनि भनिन्छ ल यतापट्टिकोलाई चाहिँ। अब फेरि दुईटा अक्षर पढ्नुहोस्, ह अनि क्ष।
ह छ छ।
ह क्ष।
हट्छ।
पहिला ह भन्ने एकछिन ह,
ह ह
हरियो।
अनि एकछिनमा भन्ने क्ष, एकैचोटि नभन्ने क्या, क्ष, ह क्ष।
छ छ छ ह छ।
छ।
हबाट चाहिँ के हुन्छ? हबाट,
हेलो।
हबाट हलो, गोरुले यहाँ खेत जोत्ने हलो, हबाट हलो,
हेलो। हेलो।
हबाट हलो।
हेलो।
क्षबाट, क्षबाट क्षेत्री, छबाट क्षेत्रीय अथवा क्षेत्री, क्षेत्री भनेको जात है। अब फेरि दुईटा अक्षर आयो, त्र ज्ञ भन्ने सबैले त्र ज्ञ,
र ज्ञ।
त्र ज्ञ। त्रबाट के हुन्छ होला?
र ज्ञ।
त्रबाट त्रिशूल त्र।
त्रबाट त्रिशूली, तीनवटा चुच्चा भएको त्रिशूल है, त्रबाट त्रिशूल। अनि ज्ञबाट चाहिँ, ज्ञबाट हामी कक्षा कोठामा के भएर
ज्ञानी।
ज्ञानी ज्ञ।
बस्नुपर्छ? ज्ञानी। कक्षा कोठामा बस्नु यस्तै गरी ज्ञानी, ज्ञबाट ज्ञानी, होइन त?
ज्ञानी।
हामी सबैजना ज्ञानी छौँ नि।
ज्ञबाट ज्ञानी। ज्ञानी।
ओके, सोध्नु पर्यो। बुझ्नुभयो हजुरहरूले?
सबै पढेको कदेखि ज्ञसम्म के हो है?
बुझ्नुभयो सबैजनाले?
हामीले
ओके, अनि पढ्नु पनि भयो सँगसँगै? अब म एक एकजनालाई सोध्छु ल फेरि, अब एक एकजनालाई सोध्छु,
भन्ने है।
अब फेरि एक एकजनालाई सोध्छु, भन्नुहोस् है।
म चाहिँ भन्नु।
ओके, यहाँनिर व्यञ्जन वर्णहरू भन्ने आएको छ है। यहाँनिर चाहिँ कदेखि यसम्म छ। अब म एक एकजनालाई सोध्छु, म जसको नाम भन्छु उसले चाहिँ भन्ने है। ज्ञानु शर्मा, ज्ञानु शर्माले सुन्नुभयो?
Yes, ma'am.
Okay, ए ममुको नाम जस्तो छ फेरि है। ल हजुरले भन्नु त कदेखि ज्ञसम्म व्यञ्जन वर्णहरू पढ्नु त, कदेखि यसम्म मात्रै पढ्नु ल, म सबै साथीहरूको पालो आउनुपर्छ। कदेखि यसम्म भन्नु ल।
ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण त थ द ध न प भ म य र ल ओ स
ल भन्नु भन्नु, छिटो छिटो भन्नु ल। स ह क्ष त्र ज्ञ आउँछ है पढ्नलाई।
स।
ओके, ल घरमा पनि पढ्ने नि फेरि। अब फेरि अर्कोजनालाई भन्छु, आकृति यादव।
Yes, ma'am.
ल पढ्नुहोस् त हजुरले।
क ख ग घ ङ च छ ज झ य ट ठ ड ढ ञ ट ठ ड ढ न प फ ब भ म ए र ल व स स स छ
10 मिनट मात्रै बाँकी रहेछ हौ। ओके, भेरी गुड। अब अर्को साथीलाई भन्छु है, अङ्कित सन्बा। अङ्कितले भन्नुहोस् त।
ख ग घ न च छ ज
य
ञ ट ठ ट
ट ठ भन्नुहोस् भन्नुहोस्। ड
ढ
ढ अ
छ र त थ ट
प ध न
न प फ ब म र ल स
प फ ब भ म य र ल व स स क्ष त्र ज्ञ।
स च
Okay, very good. अरू साथीहरूले पनि भन्दै गर्दा हुन्छ है, टाइम पनि पो सिद्धिन लागेछ हौ फेरि भन्दा भन्दै। अब अर्णव बज्राचार्य,
अर्णवी।
अर्णवी हो, अर्णवी बज्राचार्यले भन्नु त ल।
क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण त थ द ध न प फ ब भ म य र ल व स ह क्षेत्र ज्ञानी ज्ञ।
स। Okay, very good.
छैन।
अब कसको पालो भने यहाँ बी मात्रै छ नाम, फेरि बी लेखेको कसको नाम हो?
विदेशी।
हजुर, ल बी मात्रै नाम ल भन्नु त, हजुरले भन्नु त, पढ्नु त।
विदेश। क ख ग घ ङ
हजुर, च खै त भन्नु भएन त।
व स।
क्षेत्रज्ञ। नेट गयो जस्तो छ मेरोमा। अब इरा अधिकारी।
के म्याम?
हजुर पढ्नु त।
संशय भयो।
क ख ग घ ङ च छ ज छ य ट ठ ड ढ ण त थ ध ध न प फ ब भ म य र ल व स स स ह क्षेत्र य।
Okay, very good. Wow, clap गरिदिनु पर्ने हो साथीलाई। अब कसको पालो भने काव्या। काव्या
क ख ग घ न च छ ज च य ट ठ ड ढ ट ट
पढ्नुहोस्।
अण
अड
ठ
त थ
त
ठ त ट न प
न प फ ब भ म
फ ब भ म य र ल ल
य र ल
म स स
स स ह छ
क ख ड
त्र ज्ञ। Wow, very good.
No.
अब फेरि यहाँ म अर्कोजनालाई भन्छु, अब टाइम पनि सिद्धिन लागेछ हौ।
एकछिन होला।
भन।
राज्यश्री, राज्यश्री
ओके।
भन।
पख्नु है, यहाँ अलिकति गयो क्या उतापट्टि। ल भन्नुहोस् त।
क ख ग घ
ङ ङ
भन।
न च छ ङ च छ
ङ ङ ज
ज
झ
झ
य
य ट
ठ
ठ
ड ड
ढ ण
ण
ट ठ
ध
सन्तान
द
न
जाने होइन हाम्रो टिचर र उहाँको मात्रै आउँछ कि अहिले साउन्ड।
प फ
न
हाम्रो
फ
ब
त्यो अनि।
ब
म
म
य
य र ल व स स स ह ख इ य।
र व स त त ट त्र त्र ज्ञ। Okay, very good. अब अर्को साथीलाई भन्नु पर्यो, आज सबैको पालो आउँदैन जस्तो छ।
गर ल।
सत्विक नेउपाने, सात्विक कि सत्विक?
क ख ग घ ङ च छ ज झ य ट ड ढ ण ब न ह न प फ ब भ म य र ल व स
ड स स ह छ
ह म
अँ,
र ज्ञ
ख र
ज्ञ। ल, भेरी गुड।
अनि राम्रोसँग बोल न, नाकले बुझ्दैन।
अब फेरि म अर्को साथीलाई भन्छु है। ओजस्वीले पढ्नु भएको छैन है। ओजस्वी
छैन।
ल पढ्नुहोस् त।
क ख ग घ च छ ज झ य ट ठ ड ण त थ द ध न प फ ब भ म य र ल व स ह ख स ए स
स
क ख
पछि
य
त्र
क्षेत्र ज्ञ।
ग।
ओके, ल भेरी गुड।
तिन
स।
अब पूजाले भन्नु त, पूजा सापकोटा।
Okay, ma'am. क ख ग घ ङ च छ ड ढ ठ थ य त
अण
त य त म प प भ म
य र ल व
य
व